नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। नेपाली कांग्रेसको केन्द्रीय सदस्यको मतगणना पार्टी कार्यालयमा 10 ठाउँमा मतगणना गरिएको निर्वाचन समितिको भनाई। 67 देशबाट आउने यात्रुले होटल क्वारेन्टाइनमा बस्नुपर्ने निर्णय 18 घण्टा नबित्दै हटाइयो। इराकको स्वर्गस्थित राज्य कुर्दिस्तानमा बाढीले बगाउँदा 2 नेपालीको मृत्यु। र नेपाली फुटबल इतिहासमै पहिलो पटक शहीद स्मारक ए डिभिजन लिग काठमाडौँ उपत्यका बाहिर। नेपाली कांग्रेसको खुल्लातर्फका केन्द्रीय सदस्यहरूको मतगणना पनि सुरु भएको छ। 14औं महाधिवेशन अन्तर्गत खुल्ला केन्द्रीय सदस्यका लागि सोमबार भएको मतदानको मतगणना आज 11 बजेदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको हो। 10 ठाउँमा मतगणना सुरु गरिएको निर्वाचन समितिले जनाएको छ। 35 जना खुल्ला केन्द्रीय सदस्य पदका लागि 99 जनाले उम्मेदवारी दिएका छन्। पार्टीका अन्य सबै पदाधिकारीको मतगणना शुक्रबार नै सम्पन्न भइसकेको छ। अन्य क्लस्टरका केन्द्रीय सदस्यको मतगणना पनि सकिएको छ। सभापति 2, उपसभापति 2, 2 महामन्त्री र 8 सहमहामन्त्रीको मत परिणाम सार्वजनिक भइसकेको छ। कांग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्य गरी 134 पदका लागि भएको मतदानमा जम्मा 487ले उम्मेदवारी दिएका थिए। नेकपा एमाले निवर्तमान उपाध्यक्ष डाक्टर भीमबहादुर रावललाई केन्द्रीय सल्लाहकार परिषद सदस्यको जिम्मेवारी दिएको छ। सो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी भएका डाक्टर रावल अध्यक्ष केपी शर्मा ओलीसँग पराजित भएपछि पार्टीमा जिम्मेवारविहीन भएका थिए। अध्यक्षको उम्मेद्वार भए पनि केन्द्रीय सदस्य पनि उम्मेद्वार बन्न मिल्ने पार्टीको व्यवस्थामा डाक्टर रावलले रुचि नदेखाएपछि उनलाई सल्लाहकारमा राखिएको एमाले जनाएको छ। रावललाई थप जिम्मेवारको लागि अध्यक्ष ओली र डाक्टर रावलबीच परामर्श बमोजिम हुने बताइएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढेपछि 67 देशबाट आउने यात्रुले होटल क्वारेन्टाइनमा बस्नुपर्ने निर्णय 18 घण्टा नबित्दै हटाइएको छ। अध्यागमन विभागले शुक्रबार 67 देशबाट आउने यात्रुले अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्नुपर्ने निर्णय सार्वजनिक गरेको थियो। विभागका अनुसार यात्रुकै खर्चमा होटल क्वारेन्टाइनमा बस्नुपर्ने र त्यसपछिको परीक्षणमा नतिजा नेगेटिभ आए पनि फेरि 7 दिन होम आइसोलेसनमा बस्नुपर्ने बताइएको थियो। तर उक्त निर्णय कार्यान्वयन नआउँदै फेरिएको छ। विभागले 18 घण्टा पनि नपुग्दै शनिबार बिहान अर्को सूचना जारी गर्दै उक्त आदेश अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको जनाइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले विद्युतको खपत बढाउन सबै क्षेत्रलाई अपिल गरेकी छन्। मन्त्री भुसालले विद्युतीय यातायातका साधनहरूको प्रयोग बढाउन पनि त्यस क्षेत्रको व्यवसायीहरूलाई पुनः आग्रह गरेकी हुन्। शनिबार काठमाडौँको क्षेत्रपाटी स्थित क्षेत्रपाटी निशुल्क चिकित्सालयको निर्माण गरेको अक्सिजन प्लान्टको उद्घाटन कार्यक्रममा बोल्दै उनले ऊर्जा क्षेत्रमा देखिएको सङ्कट टार्न विद्युत पर्याप्त रहेको उल्लेख गर्दै यसको उपयोग बढाएर राष्ट्रिय अर्थतन्त्रको निर्माणमा योगदान पुर्याउनु पनि सबै क्षेत्रलाई आग्रह गरिन्। मन्त्री भुसालले विद्युतको खपत बढाएर मुलुकको व्यापार घाटालाई न्यूनीकरण गर्दै लैजाने सरकार लागि परेको पनि मन्त्री भुसालको भनाइ थियो।
ऊर्जाका क्षेत्रमा खपत हुने क्षेत्रमा चाहिँ यो हाम्रै विद्युत प्रयोग गर्नुहोस् भनेर पनि म अपिल गर्न चाहन्छु।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले समयमा मर्मत नगरिएका गाडी गुडाउँदा दुर्घटना बढेको भन्दै सरकारवालालाई सचेत गराएकी छन्। शनिबार नेपाल रिडिक्सन अटो व्यवसायी सङ्घको प्रथम राष्ट्रिय अधिवेशनमा सम्बोधन गर्दै मन्त्री यादवले गाडी चलाउन नहुने अवस्थामा पनि गाडी गुडाउने गरेको कारणले दुर्घटना हुने गरेको बताइन्। सडकमा गुड्ने गाडीको समयमा मर्मत सम्भार गर्ने हो भने पनि दुर्घटना धेरै घट्ने मन्त्री यादवको भनाइ छ। रिकन्डिसन अटो व्यवसायीले सही अवस्थाको गाडी बिक्री वितरण गर्न र सञ्चालन गर्न सचेत गराइन्। उनले रिकन्डिसन अटो व्यवसायीलाई आफूले कस्तो अवस्थाको गाडी खरिद तथा बिक्री गरिरहेको छु भन्नेतर्फ ध्यान दिन पनि आग्रह गरिन्। मन्त्री यादवको ट्राफिक, खराब अवस्थाको गाडी र चालकको कारणले दुर्घटना निम्तिने गरेको उल्लेख गर्दै गाडीको अवस्थाको कारणले दुर्घटना निम्तिन नदिन ध्यानाकर्षण गराइन्।
हामीले रिकन्डिसन गाडी आफ्नो व्यवसायमा ल्याउँदाखेरि त्यो गाडीको अवस्था कस्तो छ त? त्यो गाडीले लिएर कसैले बिक्री गर्यो त सडकमा एक्सिडेन्ट भएर एउटा ज्यानको ग्यारेन्टी कसले लिने त?
इराकको स्वशासित राज्य कुर्दिस्तानमा बाढीले बगाउँदा दोलखाका पोन्देन शेर्पा र मोरङका औरज राईको ज्यान गएको छ।
कुर्दिस्तान नेपाली समाजका अनुसार कुर्दिस्तानको अर्बिलमा बाढीले उनीहरूलाई सवार सवारी साधनलाई बगाउँदा शेर्पा र राईको ज्यान गएको हो। इराकमा आएको अविरल वर्षापछि बाढी आउँदा अविरल लगायतका क्षेत्रहरूमा ठूलो क्षति पुगेको छ। शेर्पा एक हप्ता र राई एक महिना अगाडि मात्रै इराक पुगेका थिए। उनीहरू कार्यरत कम्पनीमा सहकर्मीहरूले नेपालमा शव पठाउनु पर्ने र उचित क्षतिपूर्ति दिनुपर्ने माग राख्दै शुक्रबार काम रोकेका थिए। कम्पनीले शवको व्यवस्थापन र उचित क्षतिपूर्ति दिने आश्वासन भने दिएको छ। नेपाली फुटबल इतिहासमै पहिलो पटक शहीद स्मारक ए डिभिजन लिग काठमाडौँ उपत्यका बाहिर आयोजना हुँदैछ। लिगको शनिबारको खेलमा मनाङ मर्स्याङदी क्लबले पोखरा रङ्गशालालाई आफ्नो होम ग्राउन्डको रूपमा प्रयोग गरेको हो। नेपाली फुटबलमा पहिलो पटक होम ग्राउन्डको अवधारणामा खेल हुँदा ए डिभिजन लिग पहिलो पटक उपत्यका बाहिर पुगेको हो। हालसम्मको लिग इतिहासमै सबै खेलहरू न्युट्रल भेन्यूमा मात्र भएका थिए। त्यसैले होम ग्राउन्डमा ए डिभिजन लिग खेल्ने मनाङ नेपालको पहिलो क्लब बनेको छ। धनगढीमा आजदेखि प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु भएको छ। नेपाल क्रिकेट संघको आयोजना र सुदूरपश्चिम प्रादेशिक क्रिकेटको सहआयोजनामा उक्त प्रतियोगिता सञ्चालनमा आएको हो। फाल्पा क्रिकेट मैदानमा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्काले प्रतियोगिताको उद्घाटन गरेका थिए। प्रतियोगितामा 7 प्रदेश र 1 विभागीय गरी 8 टिमको सहभागिता रहेको सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघले जनाएको छ। प्रतियोगितामा प्रथम हुने टिमले 5 लाख र द्वितीयले 3 लाख पुरस्कार पाउनेछन्। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको मतगणना पार्टी कार्यालयमा 10 ठाउँमा मतगणना गरिएको निर्वाचन समितिको भनाई। 67 देशबाट आउने यात्रुले होटल क्वारेन्टाइनमा बस्नुपर्ने निर्णय 18 घण्टा नबित्दै हटाइयो। इराकको स्वर्गस्थित राज्य कुर्दिस्तानमा बाढीले बगाउँदा 2 नेपालीको मृत्यु। र नेपाली फुटबल इतिहासमै पहिलो पटक शहीद स्मारक ए डिभिजन लिग काठमाडौँ उपत्यका बाहिर।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो।
यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।